मनसँग मन जोड्ने काम हाम्रो जारी नै छ। आज पनि जापानबाट सरप्राइज छ आफ्नो भाइको लागि, सन्देश भाइ जुन चाहिँ पोखरामा हुनुहुन्छ। जापानबाट दिदीले चाहिँ आफ्नो भाइको लागि सरप्राइजको प्याकेज पठाउनु भएको छ होइन। सन्जिता र निर्मलाले चाहिँ आफ्नो भाइ सन्देशको लागि गरेको छ सरप्राइजको प्याकेज। तर उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि भाइले चाहिँ स्टेसनमै बोलाउनुहोस्, त्यहीँ बोलाएर सरप्राइज दिनुहोस् भन्नुभएको छ। त्यो भएर चाहिँ हामी चाहिँ अब सन्देशलाई फोन गर्छौँ, हेर्नुहोस् अब कसरी प्र्याङ्क गर्ने भनेर सोचिरहेको छु। जे होस् मोमेन्टहरू चाहिँ हामीले कैद गरिराखेका नै हुन्छौँ। एकचोटि फोन हान्छु हामी, अब हेरौँ सन्देशले के भन्छ है। ओइ, मनसँग मन जोड्ने काम हो यो हाम्रो। ल
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया
यस्तो रहेछ,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
ट्राई गर्दैछौँ हामी। तपाईँ पनि सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। स्टेसन गैरापाटन फेसबुक पेज छ हाम्रो, म्यासेज गर्न सक्नुहुन्छ। या त 9856020181मा भाइबर वाट्सएप गर्न चाहनुहुन्छ भने पनि होइन, वाट्सएप अथवा भाइबर गर्न सक्नुहुन्छ। मनसँग मन जोड्ने काममा हामी जुटिराखेको नै छौँ। थाहा छ विदेशमा तपाईँहरूलाई टाइम हुँदै हुँदैन, आफ्नै किसिमको पीडा हुन्छ। त्यो पीडा बावजुद पनि तपाईँको सम्झाइले मात्र तपाईँको घर परिवारमा चाहिँ खुसीका आँसुहरू छछल्किरहेका नै हुन्छ, जुन हाम्रो भिडियोहरूमा पनि देखिराखेको नै छ। यस्तै मनसँग मन जोड्ने क्रममा आज जापानबाट सन्जिता र निर्मलाले आफ्नो भाइ सन्देशको लागि, तर सन्देशको
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया
नम्बर व्यस्त छ, सायद बर्थडे विशेष धेरै आइराखेको छ होला आज बर्थडेको दिनमा। सन्देशको लागि हामी कनेक्ट हुने प्रयास गर्छौँ, सन्देशलाई यहीँ बोलाउने प्रयास गर्छौँ। हामी चाहिँ आजको यो सरप्राइज चाहिँ हामी स्टेसनबाट नै गर्दैछौँ। सरप्राइज दिने मान्छे जापानबाट, पाउने मान्छे पोखरामा, पोखरामा पनि हामी स्टेसन गैरापाटन नै बोलाउँदैछौँ सरप्राइजको प्याकेज लिनको लागि। स्टोरी सोचिराखेको छु, एक चान्स फेरि हामी ट्राई गर्दैछौँ, सन्देशलाई फोन गर्ने प्रयास गरिरहेका छौँ, कनेक्ट हुने हामी।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
ओ my God, एकछिनमा हामी ट्राई गर्छौँ। हेलो सन्देश,
हेलो,
सन्देश भाइ,
हजुर।
many many happy returns of the day.
Thank you so much.
कहाँ छौ मेरो राजा?
म घरमै छु।
एकछिन यहाँ माथि आउने यार, स्टेसन
कता?
स्टेसन गैरापाटन चिन्छौ?
म अहिले टाइम छैन त, म भ्याउँदैन नि त।
कति बेला भ्याउँछौ?
म भोलि या पर्सितिर भ्याउँछु।
ओहो, आजै आउनु पर्ने थियो यार, तिमी काम थियो तिमीसँग यार।
आज त म भ्याउँदै भ्याउँदिनँ।
कहाँ छौ र तिमी अहिले?
म त आमाको घरमा छु।
भन्नाले कुन ठाउँ, कुन ठाउँ?
म यता भेटफाम।
भेडी फारम, भेडी फारम। तिमी यस्तो गर न यार, 10 मिनटको लागि मात्रै आउन।
म आज भ्याउँदै भ्याउँदैन माछा, आज टाइम छैन।
तिमीले स्टेसन त चिन्छौ नि है?
चिनी हो, किन नचिन्ने?
म आयुष दाई बोलेको हो के, स्टेसनकै
खोइ हजुर,
स्टेसनकै आयुष दाई बोलेको हो।
खोइ मैले चिनेन के अरे।
त्यही त, एकछिन आइदेऊ न, इमर्जेन्सी नै हो, त्यही भएर।
म त भ्याउँदै भ्याउँदैन नि त।
10 मिनट यार, खुर्रा आए त भइहाल्थ्यो नि यार।
खोइ मैले त आफूलाई नि होइन,
चिनेनौ, मैले बुझेँ तिमीले।
मैले आज मेरो यता आमाको घरमा छु, मेरो काम थियो, धेरै पछि आएको आमाको घरमा। त्यही म आज भ्याउँदै भ्याउँदैन।
साधन त छ होला नि तिमीसँग?
साधन छ।
भयो, 10 मिनट हो कि यार, तिमी आएर अनि गइहाल्ने हो के।
म यहाँ गेटबाट पनि निस्किन मिल्दैन आज।
खास यस्तो थियो कि तिम्रो साथीहरूले हिजो यहाँ बर्थडे, तिम्रो बर्थडे भनेर सेलिब्रेसन गरेको थिए,
हजुर।
अनि त्यसको बिल चाहिँ तिमीसँग लिने भन्ने कुरा थियो के।
खोइ बिल मैले साइन गरेको र?
तिमीले गरे त होइन, त्यही कुरा गर्नलाई हो, त्यही कुरा गर्नलाई तिमीले तिर्नुपर्छ भनेको होइन मैले।
अनि मैले किन तिर्ने अनि? अनि यहाँ आउन त म भएर।
तिमी कहाँनिर भेडी फारम
काजी पोखरीमा आउनु ल, काजी पोखरीमा।
काजी पोखरी ठ्याक्क कहाँनिर, कालिका क्याम्पसदेखि कहाँनिर भन त?
त्यही कालिका क्याम्पसमा आउनु।
कालिका क्याम्पसमा आएपछि म तिमीलाई फोन गर्छु है। एक घन्टा जति लाग्छ है मलाई है।
ल ल ल ल ल ल।
ओके मेरो भाइ, ल।
असोज 18 गतेसम्म घर परिवार सूचीकरण कार्यको लागि तपाईको घर दैलोमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ। मेरो गणना मेरो सहभागिता। एनसेल आज भोलि सधैँ सँगै। भदौ 30 गतेदेखि असोज 18 गतेसम्म घर परिवार। तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। The number you're dialing is भदौ 30 गतेदेखि असोज 18 गतेसम्म घर परिवार सूचीकरण कार्यको लागि तपाईको घर दैलोमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ। मेरो गणना मेरो सहभागिता। एनसेल आज भोलि सधैँ सँगै। भदौ 30 गतेदेखि असोज 18 गतेसम्म घर परिवार। तपाईले सम्पर्क गर्न खोज्नु
दिमाग खराब हुन्छ यार कहिलेकाहीँ यहाँ। 45 मिनट फोन हाने, फोन उठेन यार। सरप्राइज दिन गएको आफै सरप्राइज गरेर आयो। रिटर्न ब्याक अब बोलाउने, ल तपाईँको सामान तपाईँलाई प्याकेज आएको छ भन्ने पठाउने। फोन नउठाएपछि के लाग्यो? काजी पोखरी कालिका क्याम्पस अगाडि आउनुहोस् भन्नुभएको थियो उहाँले, गएको फोनै उठाउनु भएन। गाह्रो गाह्रो छ हजुर सरप्राइज गर्नलाई पनि।
18 गतेसम्म घर परिवार सूचीकरण कार्यको लागि तपाईँ
ए भाइ,
हेलो हजुर,
भाइ
हेलो।
कहाँ हो यार तिमी, फोनै नउठाइदिने यार। म स्टेसनको दाइ हो के, म त्यहाँ आएको थिएँ त यार, अनि 1 घन्टा बसेँ, तिमीले यार फोनै उठाइदिएनौ यार। हजुर भाइ सुने छैनौ? अनि फोनै उठाएनौ त यार तिमीले, मलाई त्यहाँ बोलायो यार।
अनि कता बोलाएको
काजी पोखरी आऊ भने होइन?
सकेर भने,
हँ
सकेर भनेर
तिमी कहाँ हो?
काजी पोखरीमै
त्यही त म त्यहाँ आइरहेको थिएँ त, तिमीले फोनै उठाएनौ त यार।
म काजी सकेर मेरो भर्खर आइरहेको छु।
मैले यार अघि नै यार एनसेलबाट हेर त तिमीलाई मैले कतिचोटि हानेछु यार।
खोइ म सुत्दै थियो होला सायद,
हजुर
सुत्दै थियो होला।
अहिले उठेछौ?
अँ
फोन उठाऊ है, म आउँछु है।
ल ल।
फोन उठाउन यार तनाव हुन्छ कि यार है।
घर दैलोमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई।
भाइ
हेलो।
भाइ ठ्याक्क कहाँनिर आऊँ भन त।
अँ
अब यस्तो हो कि
कालिका कलेज अगाडि।
सुन न, मैले तिमीसँग माग्न खोजेको होइन, होइन होइन, क्लियर त हुनु पऱ्यो नि त, तिम्रो नाममा खाएर गएको हो होइन। तर त्यो दुईजना भाइहरूलाई त मैले चिन्छु कि, एउटा विश्व उप्रेती भन्ने एउटा गोठे हो होइन, त्यसलाई हामीले गोठे भन्छु होइन,
मैले चिन्दैन त्यसलाई।
मैले चिन्छु त्यसलाई होइन। अनि सुनिल भाइ भन्ने चाहिँ, अनि त्यो भाइ चाहिँ एकदम प्रिय भाइ हो होइन। त्यसले चाहिँ नखाम नखाम धेरै नखाऊ भन्दै थियो कि होइन, तर त्यसले चाहिँ त्यो विश्व गोठेले हो कि अति धेरै बियरहरू मगाएर खाएको के
के हो पुरा नाम? ए त्यो मैले चिन्दैन, त्यो न सुनिललाई चिन्छु मैले, न त्यो विश्वलाई चिन्छु, किन चिन्नु भयो मैले?
हो त। तिम्रो र मेरो त कुरा क्लियर हुनु पऱ्यो नि त होइन र भाइ?
ल क्लियर हुनु न त। मैले हजुरलाई फोन गरेर खाना दिनु भनेको छैन, मैले त्योहरूलाई फोन गरेर खाना दिनु भनेको छैन, न मैले त्यो बिलमा साइन गरेको, न मैले केही गरेको, मलाई त्यस्तो केही मतलबै छैन।
छैन अरे यार, एकचोटि तिमीलाई त भेट्नु पऱ्यो नि त यार मैले होइन र? मैले अरू त केही भनेको छैन नि तिमीलाई।
कता कता हो र, कता हो र? म त्यही कालिका कलेज अगाडि छु कि।
ल म हिँडेँ यहाँबाट, माथि गैरापाटनबाट हिँडेँ।
तिमीहरू हिँड्यो भनेको अब म यहाँबाट हिँड्न लागिसकेँ।
तिमी कहाँ हो भन न, बरु त्यही आइदिउँला नि त म यार, कहाँ हुन्छौ भन न।
म माथि फुलबारी जान लागि तपाईँ एक ठाउँमा अड्किनु भएको।
ल फुलबारी हो भने त झन् यतै भेटौँ न त यार, कहाँनिर भेट्ने भन न।
म एकछिन अड्किने भएको अब।
तिमी को को हुन्छौ?
म साथीहरूसँग छु।
ल ठिक छ, म रन्किएँ यहाँबाट हिँडिसकेँ, गफै गर्दै जाऊँ न, के भयो र? तिमी कहाँ आइपुग्यौ?
म यहाँ कालिका कलेज अगाडि छु कि।
ल ल म आउँदैछु कि यार, म पनि चलाइरहेको छु कि गाडी
ल ल
है। कुरा त क्लियर हुनु पऱ्यो नि त, किनभने 15-20 हजार खाछन्, मैले तिमीलाई देऊ भन्न खोजे होइन होइन, तर त्यो दुईवटा त्यो गोठेसँग कसरी उठाउनु पर्छ मलाई थाहा छ नि त त्यो त यार।
मैले बुझेँ। मैले चिन्दैन त्यो हजुरले कसको नाम लिनुभयो, त्यो गोठे सोठेको हो, म चिन्दैन।
हो ठिक छ, तिमीले चिन्दैनौ मैले बुझेँ, तर समस्या छैन, तिमी र म बिच केही प्रब्लम छैन। तर तिमी र म कुरा गरेँ भने त त्यो गोठे विश्व गोठेसँग होइन कसरी उठाउनु पर्छ भनेर त मलाई थाहा छ नि त यार। भन्न खोजेको कुरा त्यति मात्रै हो कि मैले।
ल ल ल हुन्छ, ल ल ल ल ल।
ल आउँदैछु म है, त्यहीँ बसिराख एकैछिन है। अघि म यार 1 घन्टा कुरेँ यार तिमीलाई
30 गतेदेखि।
है। ठ्याक्कै अगाडि क्याम्पस अगाडि नै हो, क्याम्पस अगाडि नै हो तिमी।
हेलो, कहाँ हो?
म यो वीरेन्द्र चोक कता त्यो प्रतीक्षालयनिर छौ कि कहाँनिर छौ?
के अरे त्यो क्याम्पसभन्दा हल्का तलको त्यो प्रतीक्षालयमा।
त्यो हवेली मार्ग जाने बाटोनिर। ल आइपुग्यो अब है। चोक गाह्रो छ सरप्राइज गर्नलाई गाइज, आफैले सरप्राइज खाइन्छ बेला बेलामा। यस्तै छ यस्तै छ, तर मजा आउँछ मनसँग मन जोड्ने काम। सुनिल 5 मिनटमा म लाइभ आउँछु है, म यो मोबाइलबाट नि खिच्छु कि दुइटैबाट कभर गर्छु है। जाँदैछौँ हामी सरप्राइजको प्याकेज लिएर, दुईचोटि आयो, दोस्रो चोटिमा बल्ल होला कि जस्तो छ, हेरौँ कस्तो हुन्छ यहाँको मुमेन्ट, हामी तपाईँलाई देखाउनेछौँ। तपाईँहरू पनि सरप्राइज दिन चाहनुहुन्छ 9856020181 भाइबर वाट्सएप अनि Ayush station, Ayush dot station Insta, Ayush Shrestha Facebook message गर्नुहोस्, मनसँग मन जोड्छौँ हामी।
हेलो,
म आइसकेँ त यार यहाँ।
ल नमस्ते।
ल हेलो, बहिनी एकछिन एकछिन, तिम्रो भाइ आउँदैछ है, तिम्रो भाइ आउँदैछ है।
पुगिसक्नु भयो?
अँ पुगिसक्यो नि।
फर्कायो भन्दै थियो त
कसले?
भाइले।
छैन।
छैन? ए ल ल हुन्छ, कहाँ खेलेर बस्नु छ?
के तिमीहरूको कुरा त भएन नि।
कुरा भएको छैन, मैले चाहिँ दिदी।
एकछिन तिमी हो, बसौँ, भित्रै बसेर कुरा गरौँ यार।
होइन, आउनु न यतै, उतै माथि जाऊँ न, आउनु।
होइन यहीँ बस न, यहीँ बस, यहीँ बस, यहीँ बसेर कुरा गरेर जाउँला क्या। यहीँ बस न, एकैछिन कुरा गरौँला।
होइन, आउनु, बाहिर आउनु न, यतै बसेर कुरा गरौँ न नि, उतै पारी बसेर।
यहीँ बसौँ कि, यहीँ बसौँ न, यहीँ बसौँ न, कुरा गरौँ न, भइहाल्यो नि, सिद्धिहाल्यो नि काममा। अब यस्तो हो कि तिम्रो साथीहरू भन्थ्यो होइन, तिमीलाई पहिला त जन्मदिनको शुभकामना होइन, बर्थडे त हो नि होइन।
धेरै धेरै धन्यवाद। मेरो आज बर्थडे हो।
हिजो तिनीहरू 12 बजीसम्म बसेको थियो होइन।
हजुर।
अनि खास मैले चाहिँ त्यो दुईवटा भाइलाई चिन्थेँ कि, गोठे भन्ने विश्व,
फोटो छ हजुरसँग? केही फेसबुकमा यता त कन्ट्याक्ट छ? मैले मान्छे अनि चिन्छु कि म त मजाक गरेँ, मैले त कोही साथीहरूले त मजाक गरेर यताउता भने जस्तो लाग्छ।
त्यसको फेरि त्यो गोठे होइन, कहाँ मजाक हुन्छ यार, मजाक गरेको भए मैले यत्रो फोन हान्थेँ यार, हो कि ल भन त। म अघि नै आएँ होइन, म यहीँबाट उ त्यहाँबाट टर्न गरेर फर्केको हो कि होइन।
अँ
अब 20,000को बिल आएको छ होइन, मैले त्यो तिमीलाई देऊ भन्न खोजेको होइन।
हजुर।
यदि तिम्रो होइन भने त त्यो गोठेसँग होइन सुनिललाई कसरी निकाल्ने त्यो त मैले जानेछु नि त यार होइन।
कताको हो र त्यो केटाहरू?
त्यो केटाहरू मालेपाटनमा बस्छ क्या,
मालेपाटामा मेरो कसैसँग चिनजान छैन, कन्ट्याक्ट छैन।
20,000 खान्छन् यार त्यो गोठे विश्व उप्रेती।
मेरो नम्बर दिएर गएको।
तिम्रो नम्बर दियो मेरो साथी, मैले त तिनीहरूको विश्वासमा हो नि त त्यो।
अँ त्यतिखेर फोन गर्नुपर्ने हो कि हजुरले मलाई? त्यतिखेर खासरी हजुरले त्यतिखेर फोन गर्नुपर्ने हो नि मलाई।
मलाई त के हो भने तिमीसँग होइन भने त मैले तिनीहरूसँग त जसरी पनि उठाइहाल्छु नि त, त्यो भएर ढुक्क।
अँ
म त अहिले कुरा क्लियर मात्रै गर्न आएको हो कि, खास तिमीले भनेको हो कि होइन त्यो मात्रै कुरा क्लियर गर्न आएको हो कि।
होइन, मैले भने होइन, मेरो कुनै नै कन्ट्याक्ट छैन जस्तो गोथे सुनिल भन्नेसँग।
अब के गर्ने त यार,
मैले चिन्दै चिन्दैन, मलाई त त्यो केही आइडियै छैन कि। बिहान मैले हजुरले अचानक फोन गर्नुभयो, म त कुनै साथीहरूले मजाक गऱ्यो होला यताउता, त्यस्तो मजाक गरेर हुन्छ साथीहरूले भनी सोचेर।
कहाँ एनसेलबाट हेर त, मैले तिमीलाई कतिचोटि हानेछु फोन।
अँ त नि 171बाट होइन। म हजुरले फोन गर्दा त म सुत्दै थिएँ कि त्यो टाइममा मेरो एकदम
यति म यहाँ आएर 45 मिनट बसेँ म यहाँ होइन।
त्यो टाइममा मेरो एकदम फोन आएर रहेछ कि।
के गर्ने त त्यो साले गोटे बिचरा सुनिल भाइले त अझै सम्झाउँदै थियो कि,
यो टाइममा फोन गर्नुभयो रहेछ होइन, एकदम फोन आयो, म निदा थिएँ कि यो टाइममा फेरि।
सुनिल भाइले त अझै सम्झाउँदै थियो कि यार त्यस्तो धेरै उ गर्नु हुँदैन यार, नखाउ नखाउ भनेर भन्दै थियो होइन। त्यो हो कि विश्व उप्रेती भन्ने भाइ चाहिँ होइन, बियर सियर हान्नुपर्छ यार, हाम्रो साथी जिग्रीको बर्थडे होइन, यहाँ आउँदिन थाल्यो होइन, ल नि त यार भनेर अब हामी पनि 12 बजीसम्म बसियो नि त। अब बिजनेस अब जे होस् अब लकडाउनले अब गाह्रो भइरहेको बेलामा अब ग्रुप आएर बस्दाखेरि त हामीलाई पनि होइन ल यार बरु ढिलो भयो भने बसौँ भन्ने कुरा हुन्छ नि त।
हो त्यो नि हो। अहिले बिजनेस भइरहेछ, भइरहोस् भन्ने हुन्छ एउटा।
के गर्ने त यार अब यार।
मैले के अरे होइन, म हजुरलाई 100% भन्छु, मैले त्यो कसलाई यसरी खाएँ यता त पैसा तिरिदिन्छु भनेको पनि छैन। मैले गोथे भन्नेलाई नि त्यो अब के उप्रेती भन्नुभयो हजुरले, उसलाई पनि चिन्दैन चिन्दैन मैले। सुनिल भन्ने त छ नि त छ साथीहरू मेरो, अब सुनिल भन्ने अब
सुनिल श्रेष्ठ हो, ड्रिमर हो होइन।
मैले चिन्दैन सुनिल श्रेष्ठलाई। सुनिल तमाङ भन्ने मात्र एउटा मात्र साथी छ, यहीँ तल गलेश्वरको हो, उसलाई चिन्छु, नत्र अरू त्यो बाहेक अरू कुनै सुनिललाई मैले चिन्दिनँ।
के गर्ने त यार, 20,000को बिल हो के बर्थडे हो के अरे ल यार केटाहरूले।
त्यही भने म त अब अघिसम्म नि हजुर मजाकै गरेर होला, केटाहरूले मजाक गरेर भन्यो होला यार मलाई भेट्नको लागि यताउता भेट्नको लागि यसो मजाक गरेर फोन गरेर यताउता भन्यो होला। पछि 98560 वाला नम्बर देख्छु फेरि, अनि यसो सोचेँ क्या मैले नि, अनि हजुरले भनेको भनेको अनि होला साँच्चैको भनेर, अनि मैले अनि त्यसपछि मै सोचेको नि
त्यही त यार, तनाव भयो यार, के गर्ने के गर्ने यार, 20,000 हो कि ल यो 2-4 हजार भयो नि ल छोडिदिउँ यार भन्न हुन्थ्यो कि।
हो नि। अनि 20,000को कहाँ त्यत्रो त्यो दिन हजुरको र मेरो पनि फर्स्ट टाइम भेट भइरहेछ, फर्स्ट टाइम कुरा भइरहेछ।
फर्स्ट टाइम भेट भयो।
म स्टेसनमा अहिलेसम्म एकचोटि नि गएन,
अब साथीहरूले खायो के अरे भनेर 50-50 गर्ने भयो गरौँ के अरे।
कहाँ त्यस्तो गर्ने, चिन्दै चिन्दैन मैले खा भनेको पनि छैन।
विश्व उप्रेती हो कि अझै चम्केको हो त्यो विश्व भाइ गोठे, सुनिलले त सम्झाइराखेको थियो क्या।
त्यो भेट्न पाए भेटेर कुरा गर्नुहुन्थ्यो त्योहरूसँग।
यस्तो गरौँ न त, मसँग त्यो अर्को मोबाइलमा छ होइन, म दोकान जान्छु होइन, दोकान गएर अब ठिक छ आज तिम्रो बर्थडे हो के अरे, टाइम लिऊ होइन गर होइन, अनि भोलितिर तिनीहरूलाई बोलाउँदाखेरि यसो भयो भने फोन उठाइदेऊ न, कुरा आउनु पर्दैन, कुरा मात्रै क्लियर गरिदेऊ न है।
कन्ट्याक्ट नम्बर छ हजुरसँग? हजुर। हजुर हजुर हुन्छ हुन्छ, म कुरा गर्छु। मैले त चिन्दै चिन्दैन है को हो कि, म त
ल many many happy returns of the day.
तिमीलाई तिम्रो दिदीले जापानबाट हो सरप्राइजको प्याकेज पठाएको है। कुनै गोठेले नि होइन, कुनै सुनिलले नि खाएको छैनन् होइन।
ए म फेरि किन बिहान कसले इरिटेट गरे भनेर अब ए ठाठाडै बोलिरहेको छु दाइ, धेरै धेरै सरी है, ए त्यसको लागि माफ गरिदिनु है दाइ।
होइन ठिक छ यार, तिम्रो दिदी भर्खर यहाँ लाइनमै हुनुहुन्थ्यो होइन, यहाँ रेकर्ड भइरहेछ होइन।
म ए ए तत्ते म फेरि कसले एकदम बिहानदेखि कसले एकदम इरिटेट गरिरहेछ यो कुरामा
यता बोल।
ए
भनेर फेरि म राम्रोसँग बोल्न कि हजुरसँग है, ए ठाठाडो बोलेको थिएँ कि अब कि त यताउता भन्दै ठाठाडो बोलिरहेको थिएँ, म फेरि खोले दिमाग।
मैले साइन गरेको थिएँ भन्छ
ल बधाई छ, प्लान
तिम्रो दिदी।
Okay,
successful भयो।
प्लान सक्सेसफुल भयो, त्यही भएर तिमीलाई भन्दै नभन, म बेलुका भयो भने गर्छु भनेर भनेको थिएँ नि मैले तिमीलाई।
thank you so much आजी, thank you so much आजी,
खोइ हेरौँ खैरेको अनुहार।
धेरै धेरै सरी है दाजु।
तिम्रो भिडियो भएको छैन क्या, हाम्रो त भइरहेछ त।
भछ भछ, म बाहिर अँध्यारोमा छु, काम गर्दैछु
ए
अँध्यारो ए उता त अँध्यारो
यहाँ।
ल ह्याप्पी बर्थडे भन।
भइसक्यो नि। ल
Happy birthday.
thank you so much आजी, हजुरलाई धेरै धेरै thank you.
कस्तो लाग्यो surprise?
हजुर
हस्, कस्तो लाग्यो सरप्राइज?
म सरप्राइजको नि डबल सरप्राइज भयो, हजुरको सरप्राइज उता अर्को दाइले छुट्टै सरप्राइज।
टेन्सन भयो?
यहाँ
आजीलाई पनि फोन गरेर thank you भन है।
ए हस् हस् हुन्छ हुन्छ आजी।
20,000को बिल माग्न आएको थिएँ म यहाँ।
खोइ
हजुर
दुईजनाको फेस देखाउनु त म स्क्रिन क्याप्चर गर्छु।
ल है, ल
म त यहाँ दाइले त 20,000को बिल भनेर बहाना यहाँ भेटाउने।
ल त्यो फुल दिए जस्तो गर्नु त म स्क्रिन क्याप्चर गर्छु।
ल, many many happy returns of the day.
Thank you so much दाइ, फुल देखिएन त क्या।
ल हस्, thank you.
ल
ल
ल गरेँ ल, thank you, thank you दाइ। हजुरलाई कति धेरै गाह्रो भयो है।
ल thank you so much हजुरलाई पनि धेरै धेरै thank you है दाइ।
ल होइन ठिक छ, सामान छ है तिम्रो टन्नै त्यो खानेकुराहरू छ।
ए हो दाइ,
अब घर गएर मम्मीलाई भन है,
खानेकुरा चाहिँ अब अलिकति तताएर खाऊ।
ए हस् हस् हुन्छ हुन्छ आजी,
घर गएर मम्मीलाई भन है।
हस् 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 आजी।
ल ल भरे पार्टी गर है त।
त्यही त म फेरि यहाँ दाइलाई म फेरि बिहान कसले उस गरेछ पैसा कसले उस गरेछ भनेर साथीहरूले यत्तिकै मजाक गऱ्यो होला भनेर म फेरि अब ठाठाडो बोलेँ क्या, अब के पैसा दिन छैन यताउता भनेर। पछि यस्तो रहेछ अनि गाली त्यस्तो गरेन, बोल्न चाहिँ त्यस्तो अलि युजुअल तरिकाले बोलिएन क्या।
गाली गरिस् दाइलाई को।
अब के बिहान राम्रैसँग बोल्थ्यो, पछि त फोन आएको आयो फोन आएको आयो भयो, अनि त्यसपछि त अनि इरिटेट जस्तो भएर अनि
ल सामान लिएर घर जा, अनि घर साथीलाई पनि घर लैजा, अनि घर गएर बर्थडे मना है।
हस् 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 हुन्छ आजी,
अनि प्राञ्जललाई नि बोला।
ल बहिनी पछि गफ गरौँला है तिमीसँग।
हस् हस् हस्
ल हस् हुन्छ दाइ,
ल ल ल आजी, ल धेरै
ओके
सो मच दाइ।
धेरै धन्यवाद है, thank you so much.
ल ल ल भरे फोन गर्छु ल, बाई बाई।
हस् आजी, हस् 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 हस्। ए दाइ
है सामानहरू छ, तर यो मैले खास चिसै खान मिल्ने आइटमहरू बढी हालेको छु, समस्या छैन।
हस् हुन्छ, ए हजुर हजुर दाइ, हुन्छ हुन्छ दाइ।
अघि नै आएको थिएँ नि त।
ए हजुर अघि नै आउनु, म फेरि कहाँ चाहिँ पत्याउँदै पत्याएँ।
ठिक छ, many many happy returns of the day है।
ल thank you so much दाइ है, हजुरलाई मैले है के यस्तो खतरा बोल्नु रहेछ, मलाई एकदम नराम्रो लाग्यो दाइ अहिले यार।
मजा लाग्यो, खुसी लाग्यो है। ठिक छ यार। ए होइन होइन, हामीलाई झन् यस्तै मजा लाग्छ।
ल दाइ है, ल thank you so much दाइ है, ल हस् हुन्छ दाइ, धन्यवाद।
ल है, ल यार मस्त है।
ल ल दाइ, गाह्रो नमान्नु।
ल होइन ठिक छ, ल ल फाइनल्ली प्लान सक्सेसफुल भयो हाम्रो होइन, सरप्राइजको।
ल हस् दाइ।
मजा भयो, रमाइलो भयो। आजको सरप्राइज सक्सेसफुल रह्यो। गाह्रो भयो थियो यो अलिकति, अघि नै आएको ठ्याक्कै यही घरबाट घुमेको हो, घर नथाहा पाएर चाहिँ समस्या भएको, तर नौलो अनुभव भयो यो सरप्राइज चाहिँ। मनसँग मन जोड्ने क्रममा थुप्रै ठाउँ पुग्दाखेरि यस्ता यो कामहरूले मनलाई सुकुन मिल्छ, आनन्द मिल्छ। तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, हरेकचोटि घर परिवारको याद आइराखेको हुन्छ। यस्तै मेमोरेबल मोमेन्ट बनाउन चाहनुहुन्छ भने हामीले चलाइराखेका छौँ स्टेसन गैरापाटन सरप्राइजको प्याकेज। यो प्याकेजको लागि तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। भाइबर, वाट्सएप, मेसेन्जर जेमा मेसेज गर्दा पनि हुन्छ। हामी सरप्राइज दिनको लागि रेडी छौँ। यो चाहिँ थियो जापानबाट आफ्नो भाइको लागि बर्थडे सरप्राइज जुन हामीले गऱ्यौँ यति बेला। Thank you so much तपाईँहरू सम्पूर्ण साथीभाइलाई हाम्रो च्यानल मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला च्यानल स्टेसन युट्युब च्यानललाई चाहिँ। धन्यवाद।